तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
यसमा बेलपत्र, पिपलको समिधा, गाईको घिउबाट हवन हुन्छ। वेदको मूल मन्त्रबाट तीनवटा लिनुहोस् है, तीनवटा बेलपत्र। जय शम्भु सदाशिव ओम हृदय ओम। जय होस् बाबा भोलेनाथ। पितृ कर्म युद्ध यो सम्पूर्ण कर्म गरिन्छ यो हवन कुण्डमा। यो चार वेदको मूल मन्त्रबाट गरिने हवन हो यो।
मन्त्रबाट हवन।
हजुर।
यो के के राखेर हवन हुन्छ? हवन सामग्री
यसमा बेलपत्र, पिपलको समिधा, गाईको घिउबाट हवन हुन्छ। वेदको मूल मन्त्रबाट हवन हुन्छ।
वेदको मूल मन्त्र
हवन हुन्छ। मानवले मानवप्रति गर्ने वैदिक सनातन धर्मको यो मूल मन्त्र हो र यो मूल कर्म पनि हो। यहाँ सम्पूर्ण कर्महरू गरिन्छ, श्राद्ध बाहेक, क्रियाक्रम बाहेक अरू सम्पूर्ण कर्महरू यहाँ हुन्छ। गृहको सुस्थ, गृह वास्तु, सम्पूर्ण पितृवास्तु, व्रतबन्ध, सम्पूर्ण कर्महरू यहाँ गरिन्छ।
यहाँ गरिन्छ। यो एकदम धार्मिक आस्थाको ठाउँ रहेछ। अलिकति धार्मिक आस्थामा अलिकति पछाडि परेको धार्मिक उसमा भन्ने कुरोहरू पनि आएको छ। यहाँले कसरी यो ठाउँलाई छान्नुभयो?
अब हामीहरूको यो आदि अनादिकालदेखि चलिआएको वैदिक सनातन धर्मको भागवत शिवपुराणदेखि लिएर गएर अन्य धर्म ग्रन्थहरूमा पनि लेखिएको छ। यो नीलगङ्गा, दुधगङ्गा, तेलगङ्गा यस्ता गङ्गाहरू मिली बनेको कर्मदा नदी, चार गङ्गाहरू मिली बनेको यस कर्मदा नदीमा कुनै पनि कर्म गर्यो भने यहाँ सिद्ध हुनेछ।
धार्मिक विश्वास।
हजुर, यो सिद्ध हुनेछ। यिनमा सबै कुराहरूको विधिगत रूपबाट धर्म संस्कार अनुसार आदि अनादिकालदेखि चलिआएका मानवताका वीरता पनि यहीँबाट नै निस्किए र धार्मिक वीरताका स्थलहरू पनि यहीँ नै छन् र यसैलाई नै कर्मदा नदी भनिएको हो।
यो अहिले पछिल्लो समयमा अलिकति धर्मप्रति आस्था चाहिँ कम भएको पाइएको छ, कसरी बढाउन सकिएला?
यो अब संस्कार र संस्कृतिको एउटा अर्थहरू छन् जुनले गर्दाखेरि यो वेदमा उल्लेखित भएको छ। एउटै शब्दबाट 108 भन्दा माथि वाक्यहरू उत्पादन हुन्छन् र ती अब आफ्नो आफ्नो एउटा वाक्यको भाषामा आफ्नो एउटा बाटो लिए र त्यही बाटोलाई नै पछि धर्म बनाइदिए। यी धर्महरूभन्दा हाम्रो धर्म भनेकै मानवले मानवप्रति गर्ने स्वच्छ र राम्रो स्वच्छ सफा धर्म नै वैदिक सनातन धर्म हो।